बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी आगामी नोभेम्बर 23 तारिकबाट सुरु हुने उक्त प्रतियोगितामा नेपालबाट पहिलो पटक पार्कर खेलाडी दिनेश सुनारले सहभागिता जनाउने जानकारी दिएको हो। उक्त कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वातावरण बनाइदिने हो भने दिनेश जस्ता प्रतिभाहरू ग्रामीण क्षेत्रमा हजारौं संख्यामा रहेकाले उनीहरूले आफ्नो प्रतिभा प्रमाणित गर्ने बताउनुभयो। उहाँले खेलकुद जस्ता क्षेत्रहरू राष्ट्रको पहिचानको क्षेत्र भएको भन्दै सरकारले यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
समृद्धिको क्षेत्र पनि भएको छ, राष्ट्रहरूको पहिचानको क्षेत्र पनि भएको छ, स्वास्थ्य र अनुशासन एउटा सामाजिक जीवन दिने क्षेत्र पनि भएको छ र यो क्षेत्रमा विभिन्न विधामा नेपाली युवाहरूले प्राप्त गर्दै गएको सफलता ख्याति, यही दिनेश भाइकै कुरा गर्दा तीन तीन पटक गिनिज बुकमा नाम लेखाउने कुरा कोही चान्चुने कुरा होइन। यसलाई हामीले सामान्य भनेर चाहिँ सोच्न सकिँदैन। यो सामान्य मान्छेले गर्न सक्ने भएको भए 7 अरब मान्छेमा कतिको कति हुन्थ्यो अन्यत्र। एउटा विशिष्ट तपस्या गरेर मात्रै, साधना गरेर मात्रै यस्तो ख्याति प्राप्त हुने कुरा हो। र अहिले युवाहरूमा दुईटा प्रवृत्ति हामी प्रष्टै देख्न सक्छौँ। अहिले यहाँ ब्यालेन्स ग्रुप अफ कम्पनीको नामबाट हाम्रा युवाहरूले विदेशमा भएका युवाहरूलाई पनि देशभित्र ल्याउने, उनीहरूले प्राप्त गरेको ज्ञानलाई देशको विकासको निम्ति, राष्ट्रको समृद्धिको निम्ति प्रयोग गर्ने एउटा अभियान चलाउने युवाहरूको जमात तयार हुँदैछ भने कतिपय मानिसहरू दिग्भ्रमित भएर खालि नकारात्मक, खालि अराजकता, खालि बेथिति मात्रै फैलाउन उद्यत हुने एउटा प्रवृत्ति छ।
सोही कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका खेलकुद विभाग इन्चार्ज टोपबहादुर रायमाझीले खेलकुद राष्ट्र र स्वास्थ्य दुवैका लागि महत्त्वपूर्ण रहेको भन्दै खेल क्षेत्रको विकासमा राज्यले बिस्तारै लगानी बढाउँदै गएको उल्लेख गर्नुभयो। कार्यक्रममा पार्कर खेलाडी दिनेश सुनारलाई नेपाली झण्डा उडाएर विदाई समेत गरिएको छ।